दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ प्रधानमन्त्री केपी शर्मा ओलीको भियतनाम र कम्बोडियाको भ्रमण, त्यहाँ प्रधानमन्त्रीले गर्नुभएका सहमति सम्झौताहरू र नेपालले त्यसबाट लिन सक्ने लाभहरू के हुन सक्छन्, अथवा त्यस्ता सम्झौताहरूले लाभ मात्रै गर्दैनन्, हानि पनि गर्छन् कि, त्यस्ता पाटाहरू पनि हुन्छन् कि, आज हामी त्यस विषयको छलफलमा केन्द्रित हुनेछौँ। छलफलका लागि पूर्व प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार भएर काम गरिसक्नुभएका अनि बेलायतको राजदूत पनि भएर त्यो जिम्मेवारी सम्हालिसकेर फर्किनुभएका कूटनीतिज्ञ डाक्टर सुरेश चालिसे यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
प्रधानमन्त्रीको यो भ्रमणबाट एउटा चाहिँ यसका भ्रमण स्वाभाविक स्तरमा हाम्रो भ्रमणको शैली अलिकति फरक हुन्छ, त्यसका विषयमा अहिले चर्चा गरौँला। भ्रमण मात्रलाई हेर्दाखेरि चाहिँ कतिको हाम्रो नागरिक स्तरबाट चासो दिनुपर्ने स्तरको छ?
नागरिक स्तरभन्दा पनि दुई देशको सम्बन्धको सन्दर्भमा हामीले हेर्नुपर्छ है। त्यसमा के हो भनेदेखि कुनै पनि देशसँग high level exchange of high level visits गर्दाखेरि त्यसले दुई देशको सम्बन्धलाई चाहिँ नि प्रगाढता प्रदान गर्दछ है। त त्यसकारण चाहिँ नि चाहे त्यो भियतनामसँग होस्, चाहे कम्बोडियासँग होस् या अस्ति महाशक्ति राष्ट्रहरूसँग होस्, हाम्रो दुई देशबिचको चाहिँ नि के अरे हाई लेभल भिजिटहरू हुँदै गयो भनेदेखि अब रहिआएको सम्बन्धमा चाहिँ नि निश्चित रूपमा त्यसले अरू मद्दत पुर्याउँछ।
प्रधानमन्त्रीले नै कुनै देशको भ्रमण गर्नुहुन्छ भनेदेखि त्यो राष्ट्रले उच्च प्राथमिकतामा राख्यो भन्ने विषयको बहस त्यही टुङ्गिने भयो होइन?
अफकोर्स
प्रधानमन्त्रीले भ्रमण गर्नुको मतलब उच्च प्राथमिकतामा राखेर भ्रमण गर्नुभयो होइन?
हो। फेरि अब यो अहिलेको भिजिट त तपाईँलाई चाहिँ उहाँको प्रधानमन्त्रीको निम्तोमा भएको हो होइन। तपाईँलाई कम्बोडियन प्राइम मिनिस्टर पहिले पनि आउनु भएको थियो यहाँ हुनसेन, र चाहिँ नि अब त्यसलाई रेसिप्रोकेट गरेको हो हाम्रो प्रधानमन्त्रीले।
आउनुभएको थियो नेपाल। प्रधानमन्त्रीको टोलीमा अझ सुरुमा भियतनाम जानुभयो। भियतनाममा त 5 दिन बिताउनु भएको छ उहाँले।
हजुर
प्रधानमन्त्रीले भियतनाममा रहँदाखेरि एउटा इन्टरनेसनल डे अफ वैशाख भनेर त्यहाँको बुद्धिस्टहरूले आयोजना गरेको सम्मेलन थियो, जहाँ भारतका उपराष्ट्रपति नायडूदेखि मलेसियाका प्राइम मिनिस्टर मोहम्मद महाथिरसम्म त्यहाँ पुग्नु भएको थियो।
हो, महाथिर हो।
त्यस हिसाबले त्यो एकदमै महत्त्वका साथ हेरिएको। तर त्यहीसँग जोडेर चाहिँ के हेरियो भनेदेखि प्रधानमन्त्रीसँग बुद्ध दर्शनको ज्ञाता, बुद्ध धर्म दर्शनको ज्ञाता व्यक्तिहरू भ्रमण दलमा परेन एकजना पनि भनेर पनि टिप्पणी भयो।
अब यो
यसलाई चाहिँ यो कूटनीतिक स्तरमा त्यस्ता कुरालाई पनि महत्त्व दिइन्छ कि प्रधानमन्त्री उपस्थिति हुनुभयो?
मलाई लाग्छ होइन, मलाई लाग्छ त्यसले खासै महत्त्व राख्दैन। त्यहाँ गएर कुनै चाहिँ नि के अरे के छ भनेदेखि प्रवचन दिने कुराहरू पनि होइन है। तर अब पिपलको एक्सपेक्टेसन त्यो पनि देखियो, अब भइदिएको भए राम्रो, तर त्यो हुनै जरुरी छैन, हुनैपर्छ भन्ने त्यस्तो खास केही पनि छैन, होइन, एकदम होइन।
मापदण्ड त होइन यो, तर पनि बुद्धिस्ट सम्मेलनमा जाने भइसकेपछि त विश्वका बुद्ध धर्म प्रति आस्थावानहरूलाई लुम्बिनीकै नाममा आकर्षित गर्नका लागि पनि प्रधानमन्त्रीले आफ्नो विवेक प्रयोग गरेर राजनीतिक भाषण दिँदै गर्दा त्यो भाषण पनि जोड्ने कुरा र त्यो बुद्ध दर्शनका ज्ञाताहरूले त्यसमा इनपुट दिन सकेको भएदेखि अलिकति प्रभावकारी हुन्थ्यो भनेर त विश्लेषण गर्न सक्यो होइन?
अब यसलाई अझै अर्को ढङ्गबाट पनि हेरौँ। हेर्नुहोस्, बुद्धिज्म भनौँ, जो यसको अनुयायीहरू जो जति संसारमा जहाँ पनि छन् नि, उनीहरूलाई थाहा छ लुम्बिनीमा चाहिँ नि बुद्ध जन्मिएको हो भनेर। केवल गएर चाहिँ नि औपचारिकता भनौँ या चाहिँ कुनै प्रवचन दिएर मात्रै उनीहरू यहाँ आकर्षित हुने होइन है। म तपाईँलाई एउटा प्रसङ्गको कुरा गरौँ। म जब बेलायतमा चाहिँ नि राजदूत थिएँ, मसँग चाहिँ नि म्यानमारका चाहिँ नि राजदूत भेट्न आउनुभयो, उहाँ भर्खरै आउनुभएको थियो। हाम्रो डिप्लोमेटिक नर्म्समा के हुन्छ भने पछि आएको राजदूतले पहिलेका सिनियरहरूसँग चाहिँ त्यो पनि आफू देशसँग चाहिँ राम्रो सम्बन्ध भएको राजदूतहरूसँग भेटघाट गर्छन्। उहाँले अरू कुरा त भन्नुभयो है, प्रसङ्गवश के पनि भन्नुभयो भनेदेखि मैले तपाईँको देश भ्रमण गरेको छु, त्यो पनि मैले आमालाई लिएर आएको थिएँ एकपल्ट धेरै अगाडि भनेर भन्नुभयो। त मैले भन्न खोजेको कुरा के हो भनेदेखि यो बुद्ध धर्मावलम्बीहरू या त्यसलाई मान्नेहरू चाहिँ संसारको कुनै ठाउँमा भए पनि त्यहीँ गएर प्रवचन या चाहिँ व्याख्यान दिएर मात्रै चाहिँ आकर्षित हुने हुँदैनन्।
लुम्बिनीबारे बेखबर हुँदैनन्।
उनीहरूको चाहिँ नि एउटा के हो भनेदेखि जीवनमा एकपल्ट लुम्बिनी जानै पर्छ भन्ने एउटा चाहिँ मान्यता छ है। जसरी मुस्लिमहरूको चाहिँ मक्का मदिना भन्छन् होइन, त्यस्तै चाहिँ नि हाम्रो चाहिँ नि विश्वनाथ, काशी, या चाहिँ पशुपतिनाथ भन्ने जस्तै हो चाहिँ नि त्यो।
पशुपतिनाथ
त्यसकारण चाहिँ
होइन, नेपालीहरूले विश्वनाथ एकपटक पुग्नुपर्छ भन्छन् काशी होइन, भारतीयहरूले पनि एकचोटि पशुपतिनाथ कम्तीमा पुग्नै पर्छ भन्छन् होइन, हिन्दूहरूको चाहिँ मान्यता।
हजुर आउनुपर्छ भन्ने त्यो हाम्रो मान्यता छ। त्यसकारण चाहिँ नि कसैले आएर आख्यान दिएर मात्रै चाहिँ नि त्यो चाहिँ नि हामी जाने होइन। हामीलाई बच्चीदेखि सिकाएको हुन्छ। हाम्रो शास्त्रमा, हाम्रो चाहिँ पौराणिक कथाहरूमा यी कुराहरू उल्लेख भएको हुँदाखेरि त्यसले खासै फरक पर्दैन,
त्यस भएदेखि त्यो टिममै बौद्ध दर्शनका ज्ञाता त्यहाँ नपरेकोमा चाहिँ टिप्पणी गरिराख्नु जरुरी भएन।
जरुरी छैन।
अलिकति सम्झौतातर्फ जाउँ, तीनवटा विषयमा सम्झौता भएका छन्। त्यसमध्येको त्यहाँको सरकारी कूटनीतिक राहदानी वाहकलाई चाहिँ नेपालमा भिसाको आवश्यकता नपर्ने भनेर, धेरै टाढाका राष्ट्र छ होइन, कूटनीतिक सम्बन्धले त टाढा नजिक भन्दैन, तैपनि अनि फेरि त्यो युद्धबाट एउटा गुज्रिएर अहिले चाहिँ अर्थतन्त्रमा केही सुधार गरेर मान्छेको ध्यान आकृष्ट गर्नका लागि चाहिँ सफल भएको राष्ट्र पनि हो होइन।
हजुर।
आसियन मिराकल भन्ने एउटा राष्ट्रहरूको समूहमा पनि परिसकेको भियतनाम होइन। त्यसबाट हामीले सिक्ने कुरा त धेरै होलान्, तर यो कूटनीतिक राहदानी वाहकलाई भिसै नचाहिने, यहाँ आएर चाहिँ उसले चाहिँ निष्फिक्री घुम्न पाउने, उसले निष्फिक्री गतिविधि सञ्चालन गर्न पाउने स्थिति बन्यो भने यो अलिकति हामी प्रति जासुसी संयन्त्र समेत नभएको देशमा सुरक्षाको दृष्टिकोणले अलिकति सोच्नुपर्ने विषय बन्छ कि बन्दैन?
अब हेर्नुहोस्, यो ग्लोबल लेभलमा चाहिँ यस प्रकारका शङ्का, आशंका, प्रश्नहरू उठिएका छन्। तपाईँलाई एउटा उदाहरण म भनौँ, म त्यो बेलामा लन्डनमा राजदूत नै थिएँ कि चाहिँ के भयो भनेदेखि चाहिँ नि इजरायलीहरूले ब्रिटिस भिसालाई प्रयोग गर्दै चाहिँ नि एउटा मुस्लिम टेरोरिस्टहरूलाई चाहिँ नि अरबमा कुनै ठाउँमा मारे चाहिँ नि है। त त्यस्ता घटनाहरू चाहिँ नि हुन नसक्ने भन्ने कुरा होइन। तर के छ भनेदेखि जहाँ नेपाल र भियतनामको कुरा छ र त्यो अफिसियल पासपोर्टलाई चाहिँ नि भिसा दिने भन्ने कुरा आयो है, त्यो कुरा के हो भनेदेखि हाम्रो यो कन्फिडेन्सको कुराहरू पनि हो। दुई देशबिचको चाहिँ नि मित्रता र कन्फिडेन्सको कुराहरूले गर्दाखेरि पनि त्यसो भएको हो।
होइन, कूटनीतिमा त देखिने गरी शङ्का गर्नै नमिल्ने, तर वास्तवमै चाहिँ शङ्का नगरी बस्नै नमिल्ने। कूटनीति भनेको त एक प्रकारको त्यसै चलिरहेकै हुन्छ नि होइन।
अब हजुर सुन्नु, यसमा अर्को कुरा के हो भने तपाईँले हेर्नुहोस्, तपाईँको आफ्नो चाहिँ नि सुरक्षा संयन्त्र, सुरक्षा एपरेटसहरू चाहिँ नि को अवस्था के छ है, त्यसले पनि अलिकति गर्नुपर्छ। हामीले गर्ने के हो भनेदेखि एउटा इन्डिपेन्डेन्ट सोभरेन नेसनले चाहिँ नि कुनै पनि कन्ट्रीसँग सम्झौता गर्दा या चाहिँ नि सम्बन्ध राख्दाखेरि त्यसलाई तुरुन्त शङ्काको दृष्टिले हेर्नुहुन्न। शङ्का लाग्यो भने पनि है तपाईँले आफूलाई तयार राख्ने हो, न कि उसलाई चाहिँ नि प्रश्न चिन्ह लगाएर उसँग टाढा भाग्ने हो। आफू आफ्नो संयन्त्रहरूलाई तपाईँले चुस्त दुरुस्त र प्रभावकारी बनाएर हिँड्ने हो चाहिँ नि।
परराष्ट्र मन्त्रालय स्तरमा चाहिँ एउटा संवाद संयन्त्र जस्तो चाहिँ बनाइएको छ नि, यस्ता संयन्त्रहरूबाट फाइदा के हुन्छ, कसरी लाभ लिन सकिन्छ?
हो। अब यसको हेर्नुहोस्, यो केवल यो कम्बोडिया या भियतनामसँगको कुराहरू मात्रै होइन। हेर्नुहोस्, हाम्रा चाहिँ नि बाइलेटरल यो कन्सल्टेसन मेकानिजम इन्डियासँग पनि छ, चाइनासँग पनि छ, मेरै समयमा चाहिँ नि युकेसँग पनि भयो, पहिले भएको थिएन है,
ए, त्यति बेलै द्विपक्षीय परामर्श संयन्त्र बनाएको थियो।
बनेको 2014मा बनेको है, के अरे युकेसँगको सम्बन्ध गर्दाखेरि त यो संयन्त्रहरू हुन्छन्। यसले के छ भनेदेखि चाहिँ नि दुई देशबिच कुनै इरिटेन्ट्सहरू छ भनेदेखि है, समस्याका कुराहरू छन् भनेदेखि त्यसलाई पनि निराकरण गर्ने र चाहिँ नि सबै बृहद कुराहरू छलफल हुन्छ र चाहिँ सम्बन्धलाई चाहिँ अरू सिमेन्ट गर्ने, अरू चाहिँ नि इम्प्रुभ गर्ने, अर्को लेभलमा लाने कुराहरूको बारेमा छलफल भएर त्यसलाई चाहिँ नि त्यस्ता इस्युहरूलाई अगाडि बढाएर लाने कुराहरू हो। त्यसकारण चाहिँ नि यो स्वाभाविक हो जस्तो लाग्छ मलाई।
अब अलिकति अर्को कोणबाट पनि हेरिएको छ।
हजुर
प्रधानमन्त्रीको भियतनाम भ्रमणकै क्रममा इन्टरनेसनल डे अफ वैशाखलाई सम्बोधन गर्नकै लागि भनेर भारतबाट पनि उपराष्ट्रपति वेङ्कट नायडू त्यहाँ पुग्नु भएको थियो।
हो।
त्यहाँ पुगेको विषयमा चाहिँ त्यो भियतनामले आमन्त्रण गर्यो, त्यहाँ को को गए भन्ने कुरा भन्दा पनि एकपटक शेरबहादुर देउवाको पनि चीनका तिब्बतलाई स्वशासित बनाउनुपर्छ र त्यसलाई चाहिँ स्वतन्त्र बनाउनुपर्छ भन्ने पक्षधरका नेता त्यहाँ सहभागी भएको विषयलाई चाहिँ व्यापक चर्चाको विषय बनाइएको थियो। अहिले प्रधानमन्त्रीले भारतको उपराष्ट्रपतिसँग द्विपक्षीय भेटवार्ता त्यहाँ गरेको नगरेको भन्ने कुरा पनि सार्वजनिक गरिएको छैन। त्यसलाई चाहिँ अलिकति फरक ढङ्गले पनि टिप्पणीहरू भइरहेका छन्। यो चाहिँ अलि अपारदर्शी ढङ्गले भेटघाट त भएन अथवा यो संयोग मात्रै हो कि यसको तयारी नै भएको कारणले प्रधानमन्त्री त्यहाँ पुग्नुभयो भनेर पनि टिप्पणी हुन थालेको छ।
अब मलाई उहाँहरूको बिचको भेटघाट र के कुरा भयो भन्ने कुरा त्यो जानकारी छैन, तर मलाई चाहिँ के छ भनेदेखि यो सम्मेलनमा सहभागी हुनु एउटा चाहिँ नि एउटा संयोग मात्रै हो जस्तो लाग्छ मलाई।
त्यो त बाहिर आएकै छैन हालसम्म।
फेरि तपाईँले यसरी हेर्नुहोस् क्या, भियतनाम र चाहिँ नि इन्डियाको आफ्नै खालको सम्बन्ध छ।
छ।
तपाईँलाई साउथ चाइना सीको जुन अहिले चाहिँ नि ग्लोबल लेभलमा एउटा चाहिँ नि भनौँ न कन्टेन्सस इस्यु हो चाहिँ नि साउथ चाइना सी, त्यसमा चाहिँ नि भियतनाम र इन्डियाको चाहिँ एउटा क्लोज रिलेसनसिप छ। तपाईँलाई इभन चाहिँ नि त्यहाँ ओइल ड्रिल गर्नु भनेर चाहिँ भियतनामले पर्मिसन दिएको हो चाहिँ नि इन्डियालाई है।
इन्डियालाई।
त केही कारणले गर्दाखेरि त्यो हुन सकेन। त मैले भन्न खोजेको भनेदेखि उसको उनीहरूको ट्रेड र चाहिँ नि कल्चरल रिलेसन्स पनि छ चाहिँ नि इन्डियाको। तर त्यो चाहिँ नि त्यो सम्मेलनमा सहभागी हुनु इन्डिया स्वाभाविक हो। अब हाम्रो प्राइम मिनिस्टरले चाहिँ नि अब भियतनाम या कम्बोडिया चाहिँ नि अहिले भिजिट गर्नुभयो होइन। अब त्यसको चाहिँ अर्को इन्ट्रेस्टिङ पार्ट के छ मलाई लाग्छ भनेदेखि हेर्नुहोस्, 193वटा देश युनाइटेड नेसन्ससँग चाहिँ नि एफिलिएटेड र रेकग्नाइज गरेको देशहरू छन् अहिले संसारमा। हाम्रो जस्तो लिस्ट डेभलप कन्ट्री जसको इकोनोमी राम्रो छैन होइन, अब त्यस्तो देशले चाहिँ नि महाशक्ति राष्ट्रहरू, छिमेकहरू को बाहेक पनि साना साना राष्ट्रहरूसँग चाहिँ नि हामीले सम्बन्ध बढाउनुपर्छ भनेर जुन एउटा सोच आयो नि, मलाई लाग्छ प्राइम मिनिस्टरको चाहिँ नि भिजिट हुनुभन्दा यो स्टेटमेन्ट आएको थियो। अब चाहिँ नि इमिडिएट नेबर मात्रै पनि होइन, महाशक्ति राष्ट्रहरू पनि होइन, अरूसँग पनि सम्बन्ध बनाउनुपर्छ भनेर उहाँले भन्नुभयो। त चाहिँ नि एउटा गरिब मुलुकले चाहिँ नि सबै, म त भन्छु 193 देशहरूसँगै चाहिँ सम्बन्ध बनाउनुपर्छ भन्छु म चाहिँ युनाइटेड नेसन्सको देशहरूसँग। त के छ भनेदेखि त्यहाँ चाहिँ अब एम्बेसी खोल्ने होइन भन्ने कुराहरू पनि आइरहेछ। तर हाम्रो देशको इकोनोमीले एफोर्ड गर्छ कि गर्दैन, यहाँ चाहिँ इकोनोमीले एफोर्ड गर्छ गर्दैन भन्दाखेरि के छ भनेदेखि अरू कुनै रिजनल इन्ट्रेस्ट छ कि त्यहाँ यो भिजिटमा है, अब नदेखिएका कुराहरू, अब ती कुराहरूतिर पनि चाहिँ नि मान्छेहरूको चाहिँ नि खोजी निधि दृष्टिकोण गइरहेको छ।
जस्तो प्रधानमन्त्रीको त्यहाँ भ्रमण हुँदै गर्दा त्यो हाम्रो देशकै सम्बन्ध विस्तारका लागि हो कि क्षेत्रीय रूपमा कसैको इन्ट्रेस्टमा पो परिरहेका छौँ कि हामी भनेर पनि विश्लेषण गर्नुपर्ने हुन्छ।
अब हेर्नुहोस्, अब स्पेकुलेसन्सहरू डिफ्रेन्ट छ त्यहाँ। तपाईँलाई के भनौँ भनेदेखि अहिलेको यो जुन हामी ग्लोबलाइज्ड जुन अब यो सिचुएसनमा जुन अन्तर्राष्ट्रिय सम्बन्धहरू छ नि, त्यसको पनि आफ्नै डाइनामिक्सहरू छ तपाईँलाई है। अब अहिले पनि ग्लोबल लेभलमा चाहिँ इक्विलिब्रियम डेभलप भएको छैन, इक्विलिब्रियम है। अब यस्तो अलिक फ्रेजाइल अवस्थामा के छ भनेदेखि अब रोल अफ स्मल नेसनको कुराहरू अब आउँछ। हेर्नुहोस्, मलाई अहिले पनि याद छ, धेरै अगाडि युनाइटेड नेसन्समा चाहिँ नि बीपी कोइरालाले role of a small nation भन्ने त्यो बेलामा भन्नुभएको थियो। तर अब यो त्यो बेलामा चाहिँ कोल्ड वारको टाइममा उहाँले भनेको हो। अब यो पोस्ट कोल्ड वार या ग्लोबलाइज्ड सिचुएसनमा को अब चाहिँ रोल अफ स्मल नेसन भन्ने कुरा आइरहेछ। तपाईँलाई अहिले के छ भनेदेखि तपाईँलाई जुन रिजनल कम्पिटिसन भइरहेछ नि या ग्लोबल जुन कम्पिटिसन भइरहेछ नि, त्यसमा चाहिँ सानो सानो रोल, सानो सानो कन्ट्रीहरूको रोल महत्त्वपूर्ण भएर आइरहेछ। हुनसक्छ प्रधानमन्त्रीको चाहिँ नि इन्ट्रेस्ट त्यहाँ भएको होस् कि चाहिँ नि एज ए स्मल नेसन है, how can you play a bigger role in the region, if possible at the global level as well भन्ने कुरो त्यो भएको पनि हुनसक्छ। तपाईँलाई एउटा इन्स्ट्यान्स म दिन्छु। अब तपाईँलाई चाहिँ नि मालदिपसँगको चाइनाको जुन सम्बन्ध भयो नि, त्यसमा चाहिँ नि नपत्याउने ढङ्गले चाहिँ तपाईँलाई चाहिँ नि पाकिस्तानको रोल बढी छ त्यहाँ, हेर्दाखेरि देखिँदैन, तर पाकिस्तानले रोल गरेको छ। किन गरेको छ भनेदेखि चाहिँ नि मालदिप्सको चाहिँ नि जुन योभन्दा अगाडिको सरकार जुन थियो नि, तपाईँलाई चाहिँ नि सुन्नीहरूको सरकार हो त्यो पनि है। अब त्यो पाकिस्तान पनि सुन्नीहरू चाहिँ मुस्लिमहरू छन् चाहिँ नि, उनीहरूको क्लोज रिलेसन थियो, त्यसले चाहिँ नि बेनिफिट कसलाई गरायो, चाइनालाई गरायो। अब तपाईँलाई अब यो कम्बोडियाको सिचुएसन हेर्नुहोस् या भियतनामको हेर्नुहोस्, भियतनामको अलिकति फरक छ। भियतनाम र कम्बोडियाको त वारै भएको पहिले एक जमानामा, भियतनामले केही समयसम्म क्याप्चर पनि गरेको हो यो हाम्रो कम्बोडियालाई है।
कम्बोडियालाई।
कम्बोडियाको तपाईँलाई अहिले के छ भनेदेखि तपाईँलाई चाइनासँगको सम्बन्ध असाध्यै राम्रो छ र आसियानमा चाहिँ नि कम्बोडिया पनि पर्छ है। र कम्बोडियाले चाहिँ नि के छ भनेदेखि चाइनालाई चाहिँ नि यो रिजनमा आसियानमा चाहिँ नि राम्रो सम्बन्ध चाहिँ नि या चाहिँ नि कति न कति बेनिफिट हुने कुरा गर्न सक्छ। र अहिले चाहिँ चाइनाको इन्भेस्टमेन्ट पनि चाहिँ नि कम्बोडियामा बढेर गएको छ त के छ भनेदेखि मलाई चाहिँ नि अब के लागिरहेछ भनेदेखि दुईटा, एउटा इन्टरनेसनल सोलिडारिटी टु के अरे यो चाहिँ कम्युनिस्ट गभर्मेन्ट्स एउटा, दोस्रो चाहिँ के छ भनेदेखि रिजनली है अहिलेको गभर्मेन्ट भन्नुहोस् या प्राइम मिनिस्टरको चाहिँ नि इन्ट्रेस्ट के हुनसक्छ भनेदेखि आफूलाई महत्त्वपूर्ण कसरी बनाउने आफ्नो राष्ट्रलाई, आफ्नो गभर्मेन्टलाई, कि रिजनल पनि हामी चाहिँ नि रोल गर्न सक्छौँ है भनेर त्यो देखाउने पनि छ कि जस्तो मलाई लाग्छ।
भनेको यो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावको केही दिन अगाडि दिएको अन्तर्वार्ता हेऱ्यो भनेदेखि चाहिँ नेपाल कम्युनिस्ट पार्टी भनेको चाहिँ कसैको तपाईँको नाम डाक्टर सुरेश चालिसे भनेर राख्दाखेरि न्वारानमा राखेको हो नि, सुरेशको मिनिङ के लाग्छ त्यो कुरा बुझेर राखिएको होइन नि। त्यस्तै कम्युनिस्ट पार्टी पनि एक समयमा रह्यो, लक्ष्य पनि त्यस्ता खालका थिए। त्यसपछि यो कम्युनिस्ट पार्टी चाहिँ होइन, यो चाहिँ लोकतान्त्रिक पार्टी हो, यसको नाम चाहिँ कम्युनिस्ट पार्टी हो भनेर उहाँले भन्नुभएको थियो।
अब होइन, प्रधानमन्त्रीले के भन्नुभयो त्यो कुरोमा
होइन, भनेको अहिले प्रधानमन्त्रीको त्यो भनाइ अनि अहिले जोडिएको छ नि कम्युनिस्ट सरकारहरूसँग चाहिँ इन्टरनेसनल्ली अलायन्स गर्ने प्रकृतिको जुन जोडेर त्यो पनि हुनसक्छ भनेर विश्लेषण गर्दै गर्दा त्यो भनाइ झुट थियो कि अहिलेको अभ्यास चाहिँ झुट हो त?
तपाईँले एउटा कुरो के मान्नुहोस् भनेदेखि संसारको सिभिलाइजेसनको दुईवटा प्याटर्न हुन्छ। एउटा चाहिँ नि लिनियर प्रोग्रेसन भन्छ, लिनियर ढङ्गबाट गएको गए हुन्छ।
गएको
एउटा चाहिँ साइक्लिक फेसनमा एउटा हुन्छ, फेरि फर्केर त्यो आउँछ।
हजुर।
अहिलेको चाहिँ नि कम्युनिजमका जुन व्याख्याताहरू हुन् उनीहरूले साइक्लिक अर्डरलाई लिन्छन् चाहिँ नि, भनेको
भनेको एक जमानामा त्यो समाप्त भएको थियो, फेरि आउँछ।
एक्ज्याक्टली त्यो फेरि आउँछ। र त्यो बेलासम्मको जुन ट्रान्जिसन अहिलेको जुन प्रोसेस हो नि, ट्रान्जिसन फेज, त्यो फेजमा चाहिँ नि आफूलाई कसरी सर्भाइभ गर्ने भन्दाखेरि कम्युनिस्ट भनेर त भएन, सोसलिस्ट भन्नु पर्यो या डेमोक्रेटिक सोसलिस्ट भन्नु पर्यो, पुँजीपतिको कुरा पनि गर्नु पर्यो, फ्री क्यापिटलिजमको फ्री मार्केटको कुरा पनि गर्नु पर्यो, क्यापिटलिजमको कुरा गर्नु पर्यो, त्यो सर्भाइभ त्यहाँसम्म गर्नु पर्यो भन्ने कुरा हो भन्ने मलाई लाग्छ।
पर्यो। भनेको तथ्य कम्युनिस्ट पार्टी हो भनेर स्वीकार गर्नु पर्यो। त्यसपछि प्रधानमन्त्रीले गरेका तर्कहरू त्यही स्ट्रगल फर एक्जिस्टेन्स भने जस्तै यो समयका लागि अनुकूलता कसरी बनाउने?
ट्रान्जिसन, यो सङ्क्रमण काललाईमा आफूलाई कसरी जोगाउने। अहिले त तपाईँलाई 1989मा जुन सोभियत युनियनको कोल्याप्स गरे नि है, पोस्ट कोल्ड वारमा त के भयो भनेदेखि यो एरामा चाहिँ के भने कम्युनिजम सबै खत्तम भयो भन्ने भयो। तर अहिले पनि तपाईँलाई ग्रिकमा कम्युनिस्ट पार्टी छ, त्यसैले चाहिँ नि संसारभरिको कम्युनिस्टलाई, यो कन्जर्भेटिभ छ त्यो फेरि, त्यसले संसारभरिको कम्युनिस्टहरूलाई चाहिँ अगाडि बढाएर हिँडिरहेछ। 19th है यो वर्कर्स एन्ड कम्युनिस्ट पार्टीको जुन कन्फरेन्स भयो, इन्टरनेसनल कन्फरेन्स भयो यो रसियामा, त्यसमा हाम्रो यो युएमएलबाट चाहिँ झलनाथ खनालले भाग लिनुभएको छ, मलाई पनि याद छ है। त्यसकै सानो कन्फरेन्स यहाँ भयो, जब यो कम्युनिस्ट पार्टीको चाहिँ सरकार बन्यो, यहाँ बनेपछि नै एउटा भएन कार्ल मार्क्सको चाहिँ शताब्दीको चाहिँ अवसर पारेर यहाँ भएको थियो र 15वटा देशबाट चाहिँ कम्युनिस्ट पार्टीका मान्छेहरू आएका थिए। त मैले भनेको भनेदेखि चाहिँ नि अहिले यो ट्रान्जिसन, यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ नि आफूलाई जोगाउँदै प्रभुत्व जमाउँदै कसरी अगाडि बढ्ने। अब हामी कम्युनिस्ट हो भनौँ भने चाहिँ ढालिदिन्छ, यत्रो चाहिँ नि पुँजीपतिको संसार छ या चाहिँ नि ठुल्ठुलो साम्राज्यवादी, उहाँहरूको भाषामा भनौँ कम्युनिस्टहरूको भाषामा साम्राज्यवादी शक्तिहरू अगाडि टिक्न नसकिएला। त्यसको लागि चाहिँ नि अब कुन कुन रूप धारण गर्नुपर्छ त्यो चाहिँ नि गर्ने कुराहरू।
भनेको समयको आवश्यकता अनुरूपका आफ्ना अभिव्यक्तिहरू पनि व्यवस्थापन गर्दै जाने।
अब मलाई लागेको कुरा त्यो हो।
भनेको चीनसँगको अहिलेकै यहाँ हाम्रा दुई छिमेकीकै कुरा गर्ने हो भने चाहिँ राजनीतिक आस्थाकै कारणले चीनतिर ढल्किन्छ यो सरकार, त्यसो भन्न सकिन्छ।
अब तपाईँलाई सुन्नुहोस् न, अस्ति चाहिँ भेनेजुलाको केसमा चाहिँ नि है माडुरोको सरकारलाई चाहिँ नि समर्थन गर्दै हाम्रो कम्युनिस्ट पार्टीको सह अध्यक्षको जुन स्टेटमेन्ट आयो नि, त्यो स्टेटमेन्ट त साम्राज्यवादी नै भनिएको छ नि होइन। र चाहिँ नि एउटा त्यो अर्को कुरा के भयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ नि हामीहरूले चाहिँ नि असंलग्न परराष्ट्र नीति अपनाउँदा अपनाउँदै पनि त्यो स्टेटमेन्टले कसैसँग संलग्न भएको त देखायो नि हामीहरूले।
अथवा चाइनासँग डाइरेक्ट एफिलिएसन भएको देखायो त्यति बेलाको कुरा, रसिया चाइना।
रसिया, रसिया, चाइना, टर्कीहरूको एउटा ब्लक बन्यो जसले चाहिँ नि यो उसलाई इरान है, जसले चाहिँ नि एउटा ब्लक छ अहिले पनि वर्ल्डमा छ। अब के छ भनेदेखि अब जस्तै पोम्पियोले पनि चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीलाई बोलाउनु भयो होइन, कुराकानी पनि भयो, तर चाहिँ नि अब वेबसाइटमा पनि राखियो चाहिँ नि नेपालको चाहिँ नि अहम रोल हुन्छ चाहिँ नि यो इन्डो पेसिफिक रिजनमा भनेर पनि भनियो, पछि त्यसलाई खण्डन पनि भयो।
तर यहाँ आएर खण्डन गरियो,
अब यी कुराहरू छन् है। तर के हो भनेदेखि अब हामीले हेर्ने कुरा चाहिँ के हो भनेदेखि यस प्रकारको पोलिसी अपनाउँदाखेरि नेपालको सोभरेन्टीलाई फाइदा हुन्छ कि हुँदैन, हामी कतै नचाहँदा चाहँदै पनि चाहिँ ग्लोबल हुन्छ नि यो खेलमा चाहिँ हामी हुमिन पुगिरहेका छौँ कि
एउटा पक्ष भएर चाहिँ सहभागी भइसक्ने हुँ कि।
एक्ज्याक्टली। सो त्यो के भनेदेखि हाम्रो चाहिँ नि फरेन पोलिसी चाहिँ नि कसैलाई सहयोग हुने कुनै यो राइभलरी त छैन अहिले ग्लोबल लेभलमा, कुनै पक्ष या विपक्षलाई चाहिँ नि सहयोग हुने खालको हाम्रो चाहिँ नि क्रियाकलाप हुनु हुँदैन भन्ने मलाई लागेको।
अब हाम्रो असंलग्न परराष्ट्र नीति चाहिँ त्यो धेरै अगाडि बनेको थियो। त्यति बेलाको परिस्थितिका लागि हाम्रो असंलग्न परराष्ट्र नीति साँच्चीकै ठिक साबित पनि भएको थियो होइन। जति बेला चाहिँ हामी कतै सहभागी नहुँदाखेरि राम्रो भयो राष्ट्रलाई होइन। यही कुरा सधैँभरिलाई हुँदैन भन्ने विश्लेषण पनि त हुन सक्छ नि। कुनै पनि नीति त
अब हेर्नुहोस्, सेकेन्ड वर्ल्ड वार पछिको सिचुएसनमा त्यसरी आयो, असंलग्न परराष्ट्र नीति असंलग्नताको चाहिँ मुभमेन्ट नै भयो नि है।
भन्यो
अब फाउन्डिङ मेम्बर नै हो हामीहरू त्यसमा। तर के छ भनेदेखि आजको जुन यो रिजनल कम्पिटिसन छ है, तपाईँलाई ग्लोबल लेभलको कम्पिटिसनहरू जुन छ ठुल्ठुलो पावरको बिचमा चाहिँ नि, त्यसमा चाहिँ नि यो असंलग्नताको अहिले पनि रेलिभेन्स छ, अहिले पनि यसको प्रासङ्गिकता छ या आवश्यकता छ। किनभनेदेखि खास गरी हामीहरू सानो मुलुक हौँ, हामीहरूले ठुल्ठुलो चाहिँ नि के अरे एउटा पक्ष विपक्षमा गएर चाहिँ नि यो ठिक हो यो बेठिक हो भनेर हामीहरू हिँडिराख्नु पर्दैन र हुनु गर्नु पनि हुँदैन।
होइन, यही कुरा पनि छिमेकी दुईटा ठुला राष्ट्र छन्, चीन र भारत होइन। दक्षिण र उत्तरका यी दुईटा ठुला महाशक्ति राष्ट्रहरू नै हुन् यिनीहरू।
हजुर,
यिनीहरू दुवै एकै ठाउँमा भइदिएको भएदेखि त्यही पक्षमा उभिँदाखेरि नेपाललाई केही घाटा हुँदैन भन्ने अपेक्षा हुन्थ्यो होला।
अनि त्यो पनि भन्दिनँ, मान्दिनँ।
तर यी दुईटा चाहिँ फरक फरक धारमा छन् फेरि।
होइन होइन, जस्तै तपाईँलाई चाहिँ नि के अरे जेरुसलमको केस आयो। जेरुसलममा चाहिँ नि युएसले के भन्यो भनेदेखि हामी क्यापिटल त्यही हो, इजरायलको क्यापिटल त्यही हो, हामी आफ्नो चाहिँ नि एम्बेसी त्यहाँ सार्छौँ भनेर भन्यो। त्यसमा भोटिङ भयो युनाइटेड नेसन्समा। हामीहरूले चाहिँ नि चाइना इन्डिया लागेकै पक्षमा चाहिँ नि हुन्छ नि अमेरिकाको नीति चाहिँ नि गलत हो भनेर हामीले भोट हाल्यौँ। तर मैले भन्नुपर्दाखेरि के भन्छु पर्छ भनेदेखि भुटानले जुन नीति अपनायो त्यो अपनाउनु पर्थ्यो नेपालले पनि। इजरायलसँगको हाम्रो पुरानो दौत्य सम्बन्ध असाध्यै मधुरो सम्बन्ध, अमेरिका हाम्रो ठुलो डेभलपमेन्ट पार्टनर हो, 1947देखिको पार्टनर हो। दुइटैलाई किन हामीले चिडाइराख्ने, उनीहरूको खिलाफमा भोट हाल्ने? एब्सटेन हुनुपर्थ्यो हामीहरूले, जुन भुटानले गर्यो। त मैले भन्न खोजेको के हो भनेदेखि तपाईँले जसरी भन्नुभयो नि इन्डिया र चाइना जता लाग्यो त्यति हामीले गर्नुपर्छ भन्ने, त्यो पनि होइन। हामीहरूले हाम्रो देशको इन्ट्रेस्ट
होइन, यी दुईटालाई चाहिँ मिलाएर विश्वास लिन सकियो भनेदेखि त यिनीहरूबाटै हामी विकास, समृद्धि, सेक्युरिटी त्यो कुरा प्राप्त गर्न सक्छौँ भन्ने।
जरुरी छैन। हेर्नुहोस्, लिपुलेकमा के भयो भन्नुहोस् त, हामी यिनीहरूमै भर पर्ने हो भनेदेखि त लिपुलेकको केसमा त तपाईँलाई माइनस गरेर यिनीहरूले हात मिलायो नि त त्यहाँ त चाहिँ नि। त्यस बेलामा त हामीलाई त चाहिँ सुपर पावर नै चाहिन्छ,
ए भनेको यिनीहरू दुइटै एकै ठाउँ भएको केसमा पनि हाम्रो नेपालको हित हुन्छ भन्ने देखिएन त्यहाँबाट होइन।
जरुरी छैन, जरुरी छैन। त्यस कारण हामी आफ्नो सोभरेन्टी, आफ्नो इन्ट्रेस्टमा सधैँ अलर्ट हुनुपर्छ र हामीले चाहिँ नन एलाइनमेन्टको चाहिँ पोलिसी अपनाउनुपर्छ र कुनै पनि हाम्रो मित्र राष्ट्रको खिलाफमा चाहिँ नि भोटिङ गर्नुहुन्न, हामीहरूले चाहिँ एब्सटेन हुनुपर्छ। जो जुन जेरुसलमको केसमा हामीले गर्न सकेनौँ।
अब यस्ता चुकेका ठाउँहरू खोजियो भनेदेखि हामी परिपक्वतामा चाहिँ कहिले प्रवेश गर्छौँ भनेर आफैलाई प्रश्न सोध्नुपर्ने परिस्थिति छ। अहिले अलिकति पृष्ठभूमिमा जाउँ न। भियतनाम त्यो चाहिँ पहिला फ्रेन्च कोलोनीको रूपमा, पछि अमेरिकन कोलोनीको रूपमा, अनि अहिले स्वतन्त्र भएको राष्ट्र। त्यसमा चाहिँ कम्युनिस्ट नेता होचिमिन नाकाका होइन, जसलाई पश्चिमा प्रचार मान्ने हो भनेदेखि त धेरै नराम्रा खालका प्रचारहरू थिए, तर त्यहाँ लोकप्रिय मध्येका नेता होइन, उहाँ मेरो आदर्श हो, आदर्श व्यक्तित्व हो, त्यसकारण पनि म यहाँ आएको हुँ भनेर प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई त्यहाँ गएका बेला त्यहाँका नागरिकको विश्वास जित्ने अर्थमा लाउने कि उहाँ साँच्चीकै त्यस्तै बन्न चाहनुहुन्छ भनेर अर्थ लगाउने?
होइन, हाम्रो डिप्लोमेटिक नर्म्समा के हुन्छ भनेदेखि जत्तिकै क्रूर मान्छे कहाँ निम्तोमा जानुभयो भने पनि उनीहरूलाई कुनै चाहिँ नि नमिठो शब्दहरू प्रयोग गरिँदैन है। अब मलाई लाग्छ प्राइम मिनिस्टरले चाहिँ नि न केवल भियतनाम, कम्बोडियामा पनि गएर चाहिँ नि चुनावलाई प्रशंसा गर्नुभयो, जबकि त्यो चुनावको बारेमा ठुलो प्रश्न चिन्ह छ ग्लोबल लेभलमा है। तपाईँलाई चाहिँ अपोजिसन पार्टीलाई चाहिँ नि सरकारको
या त नलाउनु पर्थ्यो, गएपछि त प्रशंसा गर्नै पर्यो भन्ने कुरा।
अब यो डिप्लोमेटिक नर्म्सको पार्ट हो, त्यो पनि हो, या त जानै हुन्न होइन।
गइसकेपछि चाहिँ नि त्यहाँ चाहिँ नि त्यसरी चाहिँ तितो कुरा भनेर आउने हाम्रो प्रचलन हुँदैन डिप्लोमेसीमा। त के छ भनेदेखि तपाईँलाई चाहिँ नि त्यही मैले भने नि, अब कम्बोडियाको इलेक्सन्सको बारेमा चाहिँ नि तपाईँलाई अहिले पनि प्रश्न चिन्ह लागिरहेको छ। गभर्मेन्टको अब हुनसेन चाहिँ नि को गभर्मेन्टले चाहिँ नि कोर्टलाई चाहिँ नि फलाना पार्टीलाई है कम्बोडियन नेसनल के अरे यो पार्टी, कम्बोडियन नेसनल अनि के भन्ने छ, रेस्क्यु पार्टी, त्यसलाई चाहिँ नि ब्यान गरेको गरेछ।
ठ्याक्कै याद भएन मलाई।
अब तपाईँलाई 44% भोट पाएको त्यो पार्टी हो, अहिलेसम्म एक्जिस्टेन्समा छैन। तर हाम्रो इन्टरनेसनल रिलेसन्समा चाहिँ नि तपाईँ कुनै पनि देश जानुभयो भने निमन्त्रण स्वीकार गरेर जानुभयो भनेदेखि त्यहाँ गएर तितो कुराहरू गर्ने चाहिँ नि हाम्रो प्रचलन छैन र त्यो आशा पनि गर्नुहुन्न हामीहरूले।
अब जस्तो यी उदाउँदो अर्थतन्त्र भएका राष्ट्रहरू, नेपालसँग धेरै कुरा समानता भएका राष्ट्रहरू, यिनीहरूबाट हामीले सिक्न सक्छौँ भन्ने खालका जुन प्रचार भएका छन् नि, अब हामी कहिल्यै पनि कोलोनाइज भएका छैनौँ होइन?
अब गभर्मेन्टको के सोच छ, कुन दृष्टिकोणले भन्ने थाहा छैन, तर मैले कुरा कहाँ नबुझेको भनेदेखि चाहिँ नि अब क्रिमिनलहरूलाई चाहिँ नि हुन्छ नि कसरी एड्रेस गर्ने, लहरू कस्तो हुनुपर्छ होइन, या चाहिँ नि सुरक्षा सम्बन्धी कसरी चाहिँ नि हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरो हो। भियतनाम जस्तो हुन्छ नि देश या कम्बोडिया जस्तो देशबाट चाहिँ नि हामीले सिक्ने भन्दा पनि मलाई लाग्छ एडभान्स देशहरूबाट सिक्ने कुराहरू हो यी कुराहरू। तर अहिले गभर्मेन्टको भनाइ चाहिँ नि यिनीहरू देशबाट पनि सिक्न सकिन्छ भन्ने छ। खोइ अब यस्तो
होइन, सिक्ने कुरा त एउटा व्यक्तिले रिक्सा चालकबाट पनि सिक्न सक्छ, फुटपाथमा बसेर त्यहीँ जीवन गुजारा गरिरहेको मान्छेसँग पनि सिक्न सक्छ भन्ने जस्तै।
होइन, जीवनको कुरा सिक्ने एउटा कुरा हो। तपाईँ अहिले यो मोडर्न आधुनिक संसारमा तपाईँलाई सबभन्दा सोफिस्टिकेटेड है ग्याजेट कसले बनाउँछ भने डेभलप कन्ट्रीले बनाउँछ नि। तपाईँले चाहिँ नि सेक्युरिटी एपरेटसलाई इक्विप गर्ने भन्ने कुरो हो एउटा चाहिँ डेभलपिङ कन्ट्रीहरूबाट, मिडल इन्कम ग्रुपको चाहिँ कन्ट्रीहरूबाट सिक्न सक्नुहुन्न, यो त डेभलप कन्ट्रीहरूबाट सिक्ने हो तपाईँले
अब यो कम्बोडियाको कुरा गऱ्यो भनेदेखि चाहिँ केही समय अगाडिसम्म चाहिँ मुद्रास्फीतिका लागि उदाहरण दिने राष्ट्र थियो।
हो।
त्यहाँ चाहिँ के अरे एउटा पक्षलाई मात्रै प्रवर्धन गरियो, तिनीहरूलाई चाहिँ आर्थिक रूपमा पनि स्वतन्त्रता दियो, उनीहरूले राष्ट्रको सम्पत्तिदेखि अरू अवैध सम्पत्तिको समेत अपचलन गरे, जसका कारणले गर्दाखेरि चाहिँ मुद्रास्फीति यसरी बढेर गयो कि बोरामा पैसा गएर बोकेर गएर झोलामा तरकारी किनेर आउने राष्ट्रको रूपमा पनि परिभाषित गरिन्थ्यो होइन। तिनीहरू कसरी बाहिर निस्कियो त्यो मुद्रास्फीतिको अवस्थाबाट भनेर पनि सिक्न त मिल्ला, तर हामी त त्यो अवस्थामा पुगेका छैनौँ आजसम्म कहिल्यै पनि।
अब हेर्नुहोस् अहिले इकोनोमी चाहिँ नि 6.9 एबाउट 7%को कुरा चाहिँ नि आइरहेको छ त्यहाँको है, त्यो त्यसलाई राम्रै मान्नुपर्छ त्यो।
7।
तर त्यहाँ करप्सन पनि त्यत्तिकै छ भन्ने कुराहरू छ। त्यो चाहिँ नि ग्लोबल मिडिया तपाईँ हेर्नुभयो भने त्यस्तो देखिन्छ चाहिँ नि। अब के छ भनेदेखि अब संसारले रोजेको, चाहेको र मान्यता दिएको भनेदेखि डेमोक्रेटिक डिस्पेन्सेसन भन्छ है, डेमोक्रेटिक सिस्टम हो चाहिँ नि, जसमा चाहिँ नि सरकारहरू ट्रान्सपरेन्टली हिँड्छ, हरेक कुराको पारदर्शिता हुन्छ चाहिँ नि। अब त्यसको अभाव छ त्यहाँ है। अब रसियामा पनि पहिले यो टुक्रिनुभन्दा अगाडि सबै डाटाहरू त म्यानिपुलेट गरेको थियो नि त्यहाँ त होइन, पछि पो उजागर भयो उहाँको अवस्था के छ भनेर। त अब त्यहाँको अवस्था राम्ररी के हो भन्ने कुरा त चाहिँ नि या त चाहिँ नि आइएमएफको रिपोर्ट हेर्नु पर्यो या वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्नु पर्यो है, जसले अहिले पनि के भन्दैछ भने इन्फ्लेसन अहिले पनि चाहिँ नि त्यति राम्रो अवस्थामा छैन इन्फ्लेसनको अवस्था, त्यो त भनिरहेको छ उनीहरूले। र चाहिँ नि अब त्यहाँको अवस्था अरू नराम्रो हुन सक्ने छ है, यदि चाहिँ नि युहरूले अमेरिकाहरू जो अलिकति खुसी छैन है त्यहाँको सिस्टमहरूदेखि, तिनीहरूले अलिकति इम्बार्गो हुन्छ नि लगाइदिन लाग्यो भनेदेखि त्यसले चाहिँ नि स्थिति खराब हुनसक्छ भनेर भनेको छ।
अब कम्बोडियाकै प्राइम मिनिस्टरकोबाट चाहिँ एउटा 44% मत ल्याएको पार्टी चाहिँ प्रतिबन्धित गरेर अनि त्यसपछि गराएको चुनावबाट आफूलाई सत्तामा राखिरहेको अवस्था छ।
हजुर,
त्यस्तो देशबाट हामीले त्यस्ता कुरा पनि सिक्यौँ भने भन्ने त चिन्ताको विषय पनि हो नि।
अब यो कुरो त चाहिँ नि अब सिक्ने नसिक्ने कुराहरू त चाहिँ नि अब मलाई थाहा छैन है। तर अब के छ भनेदेखि त्यहाँको सिचुएसन र यहाँको सिचुएसन अलिकति फरक छ। हेर्नुहोस्, यहाँको अहिलेको चाहिँ 2/3 सरकार बनेको एक वर्ष अगाडि बनेको हो, जबकि हुनसेन चाहिँ नि त्यहाँ 1985देखि चाहिँ नि लगातार सरकारमा प्राइम मिनिस्टर भएर चलाइरहेको कुरा हो।
प्राइम मिनिस्टर।
त्यसकारण चाहिँ नि हाम्रो सिचुएसन चाहिँ नि अलग छ, त्यहाँको र यहाँको अलग पर्छ। र चाहिँ यहाँको चाहिँ नि डेमोक्रेटिक फोर्सेसहरू पनि त्यत्तिकै शक्तिशाली छ। र नेपालमा चाहिँ नि के छ भनेदेखि यो कुनै अब भनौँ अहिलेको कम्युनिस्ट पार्टीको टोटल अब 2/3 छ, उसले एब्सोल्युटली चलाउँछ सरकार, चलाइ पनि रहेछ, तर पुरा नेपाल उसको कब्जामा छ भन्ने कुराहरू छैन है। त्यसकारण चाहिँ नि त्यहाँको चाहिँ नि गलत कुरो यहाँ सिकेर जान्छ भन्ने कुरो प्रश्न उठाउनु चाहिँ एउटा कुरा हो, तर त्यति सजिलो छ जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, डाटा म्यानिपुलेसनको कुरा छ नि। प्रधानमन्त्रीले चैत 19 गते गरेको सम्बोधनमा 800 किलोमिटर सडक कालोपत्रे गरियो। राष्ट्रपतिले वैशाख 20 गते गरेको सम्बोधनमा चाहिँ 1600 किलोमिटर पुग्यो, होइन? प्रधानमन्त्रीले यस अगाडि गरेका सम्बोधनमा पनि तथ्यहरूमाथि भयङ्कर धेरै प्रश्नहरू उठे। यसलाई चाहिँ यो काम गर्दै जाँदा गरिएको कमजोरीको रूपमा गर्ने कि कम्युनिस्ट पार्टीको विशेषतासँग जोडेर हेर्ने कि कसरी हेर्ने यो?
अब एक्सट्रिम नेगेटिभिटीको के कुरा गर्दाखेरि कम्युनिस्ट पार्टीले गर्ने कुराहरू भनेर भन्छ, तर मलाई के लाग्छ भनेदेखि हाम्रो समाज के छ भनेदेखि भर्खर हुन्छ नि ट्रान्जिसनको एउटा फेज सकिएको समाज हो। अब 17,000 मान्छे मरे होइन, लाखौँ मान्छे डिस्प्लेस भयो होइन। अब के अरे यो मोनार्कीबाट चाहिँ नि एउटा रिपब्लिकमा ट्रान्जिसन भएको सोसाइटीमा अब हाम्रा चाहिँ नि संयन्त्रहरू हुन्छ नि, चाहे एकाडेमिक फिल्डको संयन्त्रहरू होस्, प्लानिङ कमिसनको भन्नुहोस्, या चाहिँ ब्युरोक्रेसीका यो संयन्त्रहरू चाहिँ नि सिजन्ड है, परिपक्व र चाहिँ नि एकदम प्रोफेसनल छ भनेर म भन्दिनँ। सायद त्यसको कमजोरी पनि हुनसक्छ।
होइन, तर होइन, जस्तो कर्मचारी संयन्त्रको प्रोफेसनलिजममा प्रश्न उठाउँदै गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको सम्बोधन हुन्छ, त्यसपछि तथ्य खोज्न जाँदाखेरि त तथ्य यथार्थ नै उनीहरूले दिइराखेका छन् नि।
हजुर,
हो, यसलाई तुलना गरेर हेरियो भने चाहिँ अलिकति फरक रूपमा बुझ्नुपर्ने हुन्छ कि,
अब यो त यसो मलाई के पनि भन्नु छैन,
किनभने त्यस्ता तथ्यहरू त देखिरहेको छ नि। यो अलिकति डाटा मेनिपुलेसन गर्ने परिस्थिति के छ भन्ने कुरा वास्तविक परिस्थितिभन्दा फरक परिस्थितिबारे जानकारी गराउने, जे नराम्रा भइरहेका छन् ती कुराहरूलाई व्यवस्था गर्ने र असाध्यै राम्रो हुँदैछ भन्ने शासकको तहबाट त्यस्तो हुन थाल्यो भनेदेखि चाहिँ नागरिकमा एउटा त्यो कुरा जानकारी राख्ने नागरिकमा निराशा प्राप्त हुन सक्ला, होइन? अर्को जानकारी नराखिकन समर्थक नागरिकहरू छन्, उनीहरू पनि पत्याएर तथ्यभन्दा बाहिर चाहिँ विश्वास गरेर हिँड्न सक्छन्, जो झुटी कुरा चाहिँ गलत बाटोतिर जान सक्छ।
पत्याएर हिँड्न सक्छ, दुइटै गलत हो। तर एउटा कुरा हामीले क्या हाम्रो यो मिडियाको भनौँ या चाहिँ तपाईँलाई चाहिँ ऊ जागरुकता जनचेतनाको जुन एउटा अवस्था छ नि, त्यसले चाहिँ नि के गरिरहेछ भनेदेखि तपाईँलाई दुईटै कुरा हेरिरहेछ है। तपाईँले भन्नुभयो नि के अरे प्रधानमन्त्रीको चाहिँ नि स्टेटमेन्टमा चाहिँ तथ्यगत त्रुटिहरू देखियो भनेपछि यही मिडियाले यही जनमानसले त्यसलाई चाहिँ नि औँल्याए पनि त। त्यसकारण चाहिँ नि हाम्रो यो जमात जुन छ नि एउटा चेतनशील समाजको जमात त्यो पनि छ है, र त्यसले एउटा प्रेसरको काम गरिरहेछ। म अहिले तपाईँलाई ट्विटरमा हेर्नुहोस्, फटाफट हेर्छु, फेसबुक त मैले राखेको छैन है। ट्विटरमा चाहिँ तपाईँलाई सानो सानो कुरोको लागि पनि एकदम प्रेसर छ चाहिँ नि, सरकारमा प्रेसर गइरहेछ है, हरेक कुरोमा डिबेट भइरहेछ।
त्यही भएर त कतिपय चाहिँ तथ्य सत्य विषयलाई पनि मेनिपुलेट गर्नका लागि ट्विटरमा पनि टिम बनेका छन्। कतिपय नदेखिने खालका फरक खालका नामबाट भएका फेक आइडीबाट पनि त्यस्ता बहसहरू चलिरहेका छन्। कतिपय औपचारिक रूपमै आइडीहरूबाट पनि गलत ढङ्गका बहसका अभ्यासहरू भइरहेका छन्।
यसमा हो, यसमा के भयो भनेदेखि तपाईँलाई आजको दिनसम्म पनि म के विश्वास गर्छु भनेदेखि हाम्रो अहिलेको चाहिँ नि सिस्टम भनेको डेमोक्रेटिक सिस्टम नै हो।
ट्विटरमा त तपाईँले देखिराख्नु भएको छ नि।
यसमा चाहिँ नि पारदर्शितै छ अहिले पनि। भले कसैले इच्छा राख्यो होला पारदर्शिता हटाएर जाउँ होइन, हुनसेनको जस्तै चाहिँ नि हामी गरौँ भन्ने पनि कसैको इच्छा हुनसक्छ।
होइन, तर मन्त्री परिषदको निर्णय जति बेला मन्त्री परिषदको निर्णय हुन्थ्यो त्यसमा केही चिजहरू गोप्य राख्नुपर्ने, परिपक्व हुन दिनुपर्ने नियमअनुसारका बाहेक त्यही दिन सार्वजनिक गर्ने अभ्यास थियो।
हजुर,
अहिले हप्तामा एक दिन तोकिदिएको छ। कतिपय निर्णयहरू त यसरी सार्वजनिक हुन्छन् कि त्यो निर्णय कार्यान्वयन भइसकेको हुन्छ, त्यसपछि बल्ल त्यसको सूचना आउँछ। त्यसरी आएका सूचनाहरू पनि कति आए भनेर खोज्ने कुरा छैन, जति भन्यो त्यति मात्रैमा सन्तुष्ट हुने परिस्थिति बनेको छ नि। यसले यो पारदर्शिताको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ स्वाभाविक देखिन्छ त, स्वाभाविक देखाउँछ?
अब हेर्नुहोस्, अहिलेको जुन 2/3 गभर्मेन्ट छ नि, यसले चाहिँ गर्नुपर्ने के हो भनेदेखि चाहिँ नि विकास निर्माणका कामहरू लगायत के त्यसको बाहेक पनि के हो भनेदेखि चाहिँ नि एउटा चाहिँ नि नर्म्स पनि सेट गर्ने हो यसले। अब के भयो भनेदेखि पहिले पञ्चायत सिस्टमको टाइममा के थियो भने 24 घन्टा समय लाग्थ्यो। पछि चाहिँ नि 1990 पछिको जुन डेमोक्रेटिक गभर्मेन्टहरू आए त्यसमा के हो भनेदेखि चाहिँ नि क्याबिनेटले अहिले निर्णय गर्यो, त्यो क्याबिनेटबाट बाहिर आउँथ्यो, त्यो पनि त अलिकति देखिएन। अब अहिले फेरि चाहिँ त्यही तपाईँले भने जस्तै चाहिँ नि हुन्छ नि,
त्यो 24 घन्टा पनि होइन, 72 घन्टाभन्दा बढी नै भएका उदाहरणहरू।
हप्ता हप्ता लगाइदिने, 72 घन्टा, त्यसमा पनि पुरै नआउने। त्यसकारण चाहिँ नि के अरे डेमोक्रेसीको हितमा पिपुललाई सुसूचित,
होइन, त्यही कुरा पनि कसरी आउने भनेदेखि जस्तो विप्लवको गतिविधिमाथि, विप्लवको पार्टीमाथि प्रतिबन्ध लगाउने मन्त्री परिषदले निर्णय गर्यो, त्यो चाहिँ विथिन our सार्वजनिक भयो होइन। तर राष्ट्रिय महत्त्वका विषयहरू धेरै निर्णय गरेको छ जसका कारणले नागरिकमा पनि उत्साह आउन सक्छ होइन। त्यस्ता विषयहरू चाहिँ अर्को हप्ता सार्वजनिक भइरहेका छन्।
त्यही त अहिले मैले भन्न खोजेको के भनेदेखि नर्म्स बनाउने बेला पनि यही हो। त्यसकारण चाहिँ नि डेमोक्रेसीको इन्ट्रेस्टमा, जनतालाई सुसूचित गर्ने कुरोको इन्ट्रेस्टमा है पक्षमा चाहिँ नि के राम्रो हुन्छ भनेर चाहिँ अहिलेको सरकारले जानुपर्ने हो। तर त्यो चाहिँ कता कता देखिँदैन। तपाईँलाई चाहिँ नि अब मिडियामा अहिले प्रशस्त हेर्नुहोस् के छ भनेदेखि कोर्टलाई इन्फ्लुएन्स गर्न खोजिरहेको छ भन्ने छ, अपोजिसनलाई कुनै मान्यता दिइरहेको छैन अहिलेको सरकारले, 2/3 छ जे गरे पनि हुन्छ भन्ने छ पार्लियामेन्टमा छ। तपाईँलाई मिडियालाई चाहिँ नि हुन्छ नि कन्ट्रोल गर्दै गइरहेको अवस्था छ भन्ने छ। यी कुराहरू पनि अहिले बाहिर आइरहेका छन्।
होइन, मैले यी प्रसङ्गहरू किन ल्याइराखेको छु भने तपाईँ एउटा कूटनीतिक क्षेत्रको तपाईँका सङ्गतहरू पनि एक किसिमको कूटनीतिक तहमै हुने गर्छन्, उठबस पनि। त्यसरी हेर्दाखेरि यो सरकारलाई कूटनीतिक रूपमा चाहिँ ठिक गरिरहेछ, राम्रो गरिरहेछ, एकदमै लोकतान्त्रिक विधिबाट चलिरहेको छ भन्ने खालका मूल्याङ्कनहरू भइरहेका छन् इन्टरनेसनल सोसाइटीबाट कि केही शङ्काको दृष्टिकोणले पनि हेरिरहेको छ?
इन्टरनेसनल सोसाइटी शङ्काको दृष्टिले पनि हेरिरहेछ। र के छ भनेदेखि कन्सर्न, इन्टरनेसनल कम्युनिटीको कन्सर्न कहाँ छ भने दुई तिनवटा कुरामा हेर्नुहोस्। एकातिर हामी के भन्छौँ भनेदेखि चाहिँ नि सङ्क्रमण सकियो भनेर भन्छौँ है, अब विकासका कुराहरू मात्रै गर्ने हुन्छ। त्यही चाहिँ नि सहअध्यक्षको अहिले होइन, केही दिन केही महिना अगाडिको कुरा भन्दैछु, यो देशलाई चाहिँ नि सहअध्यक्षले किन यो देशलाई चाहिँ नि हुन्छ नि के भनेदेखि चाहिँ नि यो पार्लियामेन्ट्री सिस्टम होइन, अध्यक्षात्मक सिस्टम चाहिन्छ भनेर भने।
अध्यक्ष नै भनौँ, अर्का अध्यक्ष
त्यसको मतलब के भनेदेखि आउने दिनमा चाहिँ नि पार्लियामेन्ट्री फोर्सेस र चाहिँ नि फोर्सेस इन फेभर अफ के अरे यो प्रेसिडेन्सियल सिस्टम म बिचमा चाहिँ द्वन्द्व हुने सम्भावना देखिन्छ। अब अस्ति चाहिँ के भयो भनेदेखि चाहिँ नि यो नयाँ शक्ति र चाहिँ नि फोरमको चाहिँ नि एकता भयो है।
एकता भयो।
हुँदाखेरि चाहिँ त्यहाँ के आयो भनेदेखि चाहिँ नि अब के अरे 13वटा कि 14वटा प्रदेशको कुरा, 11वटा प्रदेशको 7वटा प्रदेश भनेर टुङ्गाइसकेको छ, अब फेरि 11वटा प्रदेशको कुरा ल्याउनुपर्छ भन्ने आयो।
11वटा 10+1।
यसले निश्चित
संवैधानिक राजनीतिक संवाद समितिको सभापति भएर काम गरेको व्यक्तिबाटै
अर्को चाहिँ नि आजै मेरो एउटा डिप्लोमेटसँग कहीँ कुरा भयो कि चाहिँ नि फेरि चाहिँ नि यो कम्युनिस्ट पार्टी मिलेको हो, तर फेरि चाहिँ नि जबजको बहस र चाहिँ नि कुनै जनताको के अरे अर्को के अरे दुईवटा ओपिनियन जनवादको बिचको चाहिँ बहस फेरि छेडिन लागेको हो कि भन्ने कुरो चाहिँ नि कन्सर्न छ।
21औं शताब्दीको जनवाद। हिजोकै कार्यक्रममा युवा सङ्घको कार्यक्रममा त्यो कुरा आएको थियो।
मैले भने यो सधैँ अब सङ्क्रमणकाल कहिलेसम्म गइराख्ने त, अन्तर्राष्ट्रिय कम्युनिटीको चाहिँ नि कन्सर्न मध्येको कन्सर्नहरू यी पनि
ए भनेको सङ्क्रमणकाल राष्ट्रका नीति कार्यान्वयन गर्ने कुरा, राष्ट्रिय व्यवस्थापन गर्ने कुरालाई मात्रै हेरेर मूल्याङ्कन गर्न मिलेन। त्यसमा पार्टीहरू आफै प्रष्ट भएर स्वस्फूर्त चल्ने स्थिति बनेको छ कि छैन, उनीहरू बीचका कन्फ्युजनहरू क्लियर भएका छ कि छैनन्, यसबाट पनि सङ्क्रमणकालीन अवस्था हेरिँदो रहेछ।
अफकोर्स। किनभनेदेखि चाहिँ नि तपाईँको नेपालको कन्टेक्स्टमा अहिले संविधानको कन्टेक्स्टमा के छ भनेदेखि पोलिटिकल पार्टिजहरू नै सबै हो, मेन चेन्ज अफ के अरे सोसल चेन्जको चाहिँ मुख्य नायक नै यिनीहरू हो र उनीहरूको बिचमा अहिले सिस्टमको बारेमा चाहिँ नि अहिलेसम्म चाहिँ नि समाप्त भएको छैन, एउटा निर्कुल भएको छैन, या चाहिँ नि वैचारिक कुराहरूमा पनि पार्टी त मिल्यो, वैचारिक कुरैहरू पनि अहिले मिलिरहेको छैन भनेपछि द्वन्द्वको सम्भावना त फेरि देखिने भयो। अब यो हुने बित्तिकै अब तपाईँलाई भन्छु, योसँग जोडिएको अर्को कुरा के छ भनेदेखि इन्भेस्टमेन्टको कुरा है।
यो सँगसँगै जोडिएको चाहिँ
अब यहाँ चाहिँ नि के आयो भनेदेखि चाहिँ नि यो मिडियाहरूमा आउन लाग्यो के भनेदेखि दुई तिनवटा कुरा, करप्सनका कुराहरू प्रशस्त आयो व्हाइट बडीका कुरादेखि लिएर एबिसिडी अब के के आयो, दुनियाँभरि आयो।
मेलाम्सीको कुरा रह्यो होइन?
त अमेरिकन एम्बेसडरको स्टेटमेन्ट त्यही बेलामा आयो कि यदि चाहिँ नि करप्सनको कुरा यहाँ हो भनेदेखि चाहिँ नि इन्भेस्टरहरू कम आउँछन् भनेर भने। अर्कोतिर के छ भनेदेखि कोर्टलाई इन्फ्लुएन्स गर्ने कुराहरू आयो। यदि कोर्टलाई इन्फ्लुएन्स गर्ने हो भनेदेखि मान्नुहोस् इन्भेस्टर कुनै यहाँ आयो, डिस्प्युट भयो होइन, अब लेबरसँग डिस्प्युट भयो आफ्नो हुन्छ नि, उसले कहाँ कहाँ जाने, इम्पार्सियल चाहिँ जजमेन्ट हुँदैन भनेपछि त डराउँछ नि चाहिँ नि।
उसले चाहिँ न्याय खोज्न कहाँ जाने?
यी कुराहरूलाई पनि एड्रेस गर्नु पर्यो।
अब सङ्क्रमणकालमा सँग जोडिएको कुरा चाहिँ हामी सशस्त्र युद्धपछिको सङ्क्रमणकालबाट पार गऱ्यौँ भनिरहेका छौँ नि, त्यसमा सङ्क्रमणकालीन न्याय व्यवस्थापनका लागि भनेर गठन भएका दुईवटा आयोग थिए।
हजुर, हो हो
त्यसको नेतृत्व फेरि पुरानो नेतृत्व आउट भएको छ, नयाँ नेतृत्व आएकै छैन। त्यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि नयाँ कानुन ल्याउन खोजेको भनेर अलिकति द्वन्द्व भइरहेको छ। मानवाधिकार आयोगको सम्बन्धमा बनेको विधेयकमाथि पनि प्रश्न उठिरहेको छ। यसले सङ्क्रमणकालीन न्याय व्यवस्थापनको र यो सङ्क्रमणकाल व्यवस्थापनको कुरामा चाहिँ कस्तो असर गर्ला? हामी थोरै समय छ, छोटोमा।
हजुर। अब के छ भनेदेखि हेर्नुहोस्, यसमा को नेतृत्वमा आउँछ आउँदैन भन्ने कुरो सरकारले निर्णय गर्ने कुराहरू हो। तर के छ भनेदेखि तपाईँलाई चाहिँ नि कोर्टको जुन सुप्रिम कोर्टको जुन भर्डिक्ट छ नि है, अब चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ नि आधारमा बन्नुपर्छ, जसलाई चाहिँ नि डोमेस्टिकली पनि के अरे एक्सेप्टेबल होस् र इन्टरनेसनली पनि एक्सेप्टेबल होस्। त्यो आधारमा गयो भनेदेखि चाहिँ नि कुनै समस्या हुँदैन।
नत्र अर्को ठुलो समस्या पनि आउन सक्छ।
अनि समस्या आउँछ र पोलिटिकल पार्टिजहरूले चाहिँ नि स्ट्रगलमा जान्छ, स्ट्रिटमा जान्छ।
हस्, समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।